2072 साल भुइँचालो पछाडि असोज 26 गते घटस्थापनादेखि सुरु गरेर 1000 रुपियाँ लगानीमा सुरु गरेको। यति नै भन्दा ठेगान हुँदैन, जे होस् व्यापार चाहिँ राम्रै छ, यति भने चाहिँ हुँदैन, कहिले घटी कहिले बढी भइहाल्छ। दिनमा त्यही 12-13 हजार हुन्छ, 4-5 हजार बस्छ। भाडा यहाँको 40,000, हजुर 40,000 छ। उता बसेको ठाउँमा पनि तिर्नुपर्छ, बसेको चाहिँ 14,000। पानीपुरी र चटपटी मात्रै सुरु गर्दा मैले 1000 रुपियाँमा 200वटा पुरी 1 किलो भुजा त्योबाट सुरु गरेँ हो। अब अहिले लाफिङ पाइन्छ, दहीपुरी, पापडी चाट, आलु निम्की, निम्की चाट, चिया, कफी सबै राख्छु अहिले। नानीको बाटो भए राम्रो हुन्छ भनेर मैले पहिला चाहिँ हेराएरै गरेँ हो क्या, कुनबाट आफूलाई कुन पसल थाप्छ के गर्छ भनेर। अनि गर्दाखेरि तपाईँले तरल पदार्थहरू गर्नु भन्नुभयो, पानीपुरीको झोल त तरलै भयो, पानीपुरी नै सुरु गरौँ न त भनेर अनि पानीपुरी नै सुरु गरेँ। अनि नानीको नामबाट भयो, हाम्रो नामबाट त्यति राम्रो छैन, नानीको नामबाट गर्दा तपाईँलाई एकदम राम्रो हुन्छ भन्नुभयो भएर। अनि हामी 4जना हौँ, म अब छोरी अनि छोरा पनि बस्छ कहिले, अनि एकजना बहिनी हुनुहुन्छ काम गर्ने बहिनी राखेको छु, अनि श्रीमान।
दैनिक कतिजना जति आउनुहुन्छ ग्राहकहरू लगभग?
ए त्यो त यति नै भन्दै थियो, 400, 500, 300, बिहान 5:30, 5:30, बेलुका 9, बिहान 5:30 बजे आयो, सामानहरू निकाल, अनि सबै चटपटेको सामान, चियाहरू खान आउनुहुन्छ, चियाहरू बिहानै जान्छ नि त चिया, अनि अब आलु चपहरू हुन्छ, समोसा बनाउँछु, तरकारीहरू, चना तरकारी सबै हुन्छ नि।
5:30 बजीदेखि बेलुका कति बजीसम्म?
त्यो बढाउँदै लाने, लान चाहिँ बढाउँदै जाँदै अब यही नै भन्ने त अहिले हामीले सोच बनाएका छैनौँ, बढाउँदै यसलाई अझ निरन्तरता त दिन्छौँ नै, थप्ने त थप्ने नै हो, तर अहिले यही नै हो, थपिन्छ भन्ने चाहिँ छैन। भर्खर यो लिएको चाहिँ धेरै भएको छैन, 2 महिना भयो, 2 महिना यताको यति सटर लिएको 2 महिना भयो, 2 महिनाको चाहिँ भाडा हामीले तिरी नै सक्यौँ। अनि त्यही भएर अब सोचेर विचार गरेर गर्नुपर्छ नि त, अहिले चाहिँ यति नै हो।